तर कार्य अवधि जेठ 32 गतेसम्म लम्बिएको थियो। समितिले 220 पृष्ठको प्रतिवेदन तयार गर्यो, जसले युवराज दिपेन्द्रलाई हत्याकाण्डको मुख्य दोषी ठहर गर्यो। आखिर किन नेपाली जनताले आजसम्म पनि पत्याउन सकेका छैनन् कि दिपेन्द्रले नै सबैको हत्या गरे भनेर? दरबार हत्याकाण्डको अनुसन्धानले नै सबैभन्दा ठूलो प्रश्न उठाउँछ। नेपालको शाहवंश नै नासिन सक्ने हत्याकाण्डको अनुसन्धान दुईजनाले गर्दै थिए, त्यो पनि नाम मात्रको। एउटा इन्टरभ्यूमा आफै स्वीकारेका छन् कि त्यो इन्भेस्टिगेसन नाम मात्रको थियो, हामीले कुनै पनि इन्भेस्टिगेसन गर्न पाएनौँ, प्रत्यक्षदर्शीले जे भने त्यही टिप्यौँ अनि फोटो भिडियो खिच्ने काम मात्र गरेका थियौँ। ज्ञानेन्द्र शाहले नै यो छानबिन समिति बनाएका थिए। ज्ञानेन्द्र र तत्कालीन सरकारले किन यो केस प्रहरी वा सिआइबीलाई बुझाएन? सामान्य हत्याको छानबिन गर्ने काम प्रहरीकै हुन्छ, तर यत्रो हत्याकाण्डको छानबिन कसरी दुई सदस्यले गर्न सक्लान्, त्यही पनि केही दिनमा? यो इन्भेस्टिगेसनको सबैभन्दा कमजोर पक्ष भनेको इभिडेन्सको कमी हो। प्रत्यक्षदर्शीको बयान नै सबैभन्दा ठुलो एभिडेन्सको रूपमा प्रयोग भएका छन्। तर निराजन, रानी ऐश्वर्य र दिपेन्द्रको हत्या कसरी भयो भनेर देख्ने एकजना पनि छैनन्। राजा वीरेन्द्रको हत्या गर्ने दिपेन्द्र नै हुन् भन्ने प्रश्न हुन्छ प्रत्यक्षदर्शीको अनुसार। तर निराजन, दिपेन्द्र र ऐश्वर्यको हत्या रहस्यमय छ। तीनजनाको हत्याको अनुमान मात्र लगाइएको छ।